प्रश्न नम्बर 26 रहेको छ, सिकारु र शिक्षकको प्रश्न नम्बर 26 रहेको छ, सिकारु र शिक्षकले कक्षामा सिक्न र सिकाउन उद्देश्यमूलक ढङ्गले जे जति क्रियाकलाप गर्दछन् ती क्रियाकलापहरूको कर्मिक स्वरूपलाई डडड भनिन्छ। के भनिन्छ होला? अप्सनमा रहेको छ कक्षा कोठा व्यवस्थापन, विविधता व्यवस्थापन, शैक्षिक सङ्गठन, बालमैत्री विद्यालय। के भनिँदो रहेछ त? विद्यालयमा उपलब्ध जनशक्ति र समयको उचित तालमेल मिलाई शिक्षण सिकाइलाई प्रभावकारी बनाउन गरिने क्रियाकलापको व्यवस्थापन नै शैक्षिक सङ्गठन हो। के हो त? शैक्षिक सङ्गठन हो, हैन? शैक्षिक सङ्गठन अन्तर्गत कक्षा शिक्षण, विषय शिक्षण र बहुकक्षा शिक्षण जस्ता पद्धतिहरू पनि पर्दछन्। Option B is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढौँ। एउटा बालक लुकी नाम गरेको कुकुरसँग मात्र खेल्न रुचाउँछ तर अन्य कुकुरहरूसँग खेल्न मान्दैन भने यस्तो व्यवहारलाई सिकाइको भाषामा के भनिन्छ? उद्दीपक विविधीकरण, सिकाइको विविधीकरण, उद्दीपक सामान्यकरण, सिकाइको सामान्यकरण। के भनिँदो रहेछ यसलाई? समान देखिने विभिन्न उद्दीपकहरू बीचको भिन्नता छुट्याएर प्रतिक्रिया जनाउनुलाई उद्दीपक विभेदीकरण भनिन्छ। के भनिँदो रहेछ त? उद्दीपक विविधीकरण भनिन्छ, हैन? यो अवधारणा प्याभलोभको शास्त्रीय सम्बन्धन सिकाइ यो सम्बन्धन सिद्धान्तसँग सम्बन्धित छ। एउटा बालक लुकी नाम गरेको कुकुरसँग मात्र खेल्न रुचाउँछ तर अन्य कुकुरहरूसँग खेल्न मान्दैन भने यस्तो व्यवहारलाई सिकाइको भाषामा उद्दीपक विविधीकरण भनिन्छ। समान देखिने, हैन, समान देखिने विभिन्न उद्दीपकहरू बीचको भिन्नता छुट्याएर प्रतिक्रिया जनाउनुलाई उद्दीपक विविधीकरण भनिन्छ। Option is correct answer. प्रश्न नम्बर 28 हेरौँ। सिकाइ स्थानान्तरणका सिद्धान्तसँग सम्बन्धित दिएका भनाइहरू विचार गर्नुहोस्। मानसिक अनुशासनको सिद्धान्तले मस्तिष्कको अभ्यासलाई सिकाइ स्थानान्तरणको आधार मान्दछ। सिकारुले तथ्य बुझ्ने र प्रत्यक्षीकरणबाट सिकाइ स्थानान्तरणको प्रक्रिया आरम्भ हुन्छ भन्नु स्थानान्तरणको सिद्धान्त हो। आदर्श सिद्धान्तको प्रस्तुतकर्ता डब्लुजी बाग्ले हुन् भनेको छ। अब यो सिकाइ स्थानान्तरणका सिद्धान्तसँग सम्बन्धित दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ, हैन? अप्सनमा रहेको छ सबै ठिक, अप्सन बीमा सी मात्र बे ठिक, अप्सन सीमा ए मात्र ठिक, अप्सन डीमा सबै बे ठिक। मानसिक अनुशासनको सिद्धान्त तथ्यको, हैन, तथ्यको प्रत्यक्षीकरण, के त प्रत्यक्षीकरण र आदर्श सिद्धान्त सम्बन्धी सबै भनाइहरू सिकाइ स्थानान्तरणका सन्दर्भमा के छन्? ठिक छन्, हैन, सही छन्। सिकाइ स्थानान्तरण सकारात्मक, नकारात्मक र शून्य गरी तीन प्रकारको हुन्छ है। Option A is correct answer रहेको छ। यी सबै भनाइहरू के छन् त? ठिक छन्। ल, गृहकार्य बुझाउने बेलामा विद्यार्थी उठ्नु, कक्षामा शिक्षक प्रवेश गर्नासाथ विद्यार्थीहरू उभिनु सिकाइको कस्तो नमुना हो? उत्तेजना प्रतिक्रिया सिकाइ, श्रृङ्खलाबद्ध सिकाइ, बहुविविध के भनेको छ? बहुविभेदात्मक हो है सिकाइ, साङ्केतिक सिकाइ। कुनै खास सङ्केत वा परिस्थितिलाई देखेर सोही अनुसारको व्यवहार प्रदर्शन गर्नुलाई साङ्केतिक सिकाइ भनिन्छ। के भनिन्छ त? साङ्केतिक सिकाइ भनिन्छ, हैन? सिकाइको श्रृङ्खला अनुसार साङ्केतिक सिकाइ सबैभन्दा तल्लो तहको सिकाइ हो है। यो कसको हो त? गेनेको हो यो। त्यसैले अप्सन डी राइट एन्सर रहेको छ। ल, अर्को प्रश्नमा अगाडि बढौँ।
सिकारुले आफूले सिकेको पूर्व ज्ञान एवं अनुभवलाई नयाँ परिस्थितिमा प्रयोग गर्नु सिकाइ हस्तान्तरणको कुन सिद्धान्त अन्तर्गत पर्दछ? समान तत्त्वको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त, सामान्यकरणको सिद्धान्त, माथिका सबै। कुनै परिस्थितिमा सिकेको कुरालाई व्यापक बनाएर अर्को नयाँ र फरक परिस्थितिमा लागू गर्नु नै के हो? सामान्यकरणको सिद्धान्त हो। सामान्यकरणको सिद्धान्त हो। यो सिद्धान्तका प्रतिपादक चार्ल्स जुड हुन्, हैन? ल, option B is correct answer रहेको छ। पाठ्यक्रम पाठ्य सामग्री विकास निर्देशिका 2079 मा भएको व्यवस्था अनुसार पाठ्यक्रम विकास केन्द्रले सिकाइ सहजीकरण प्रक्रियालाई प्रभावकारी बनाउन देखाएका मध्ये कुन सामग्री तयार गर्दैन भनेको छ। प्रयोगात्मक पुस्तिका, कम्प्युटर सफ्टवेयर, पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, नमुना गृह कार्य पुस्तिका। यो निर्देशिका अनुसार कसको त? निर्देशिका अनुसार पाठ्यक्रम विकास केन्द्रले प्रयोगात्मक पुस्तिका, सफ्टवेयर र मार्गदर्शन तयार गरे पनि नमुना गृह कार्य पुस्तिका तयार गर्ने जिम्मेवारी तोकिएको छैन। यो जिम्मेवारी तोकिएको छैन। नमुना गृह कार्य पुस्तिका यो जिम्मेवारी तोकिएको छैन। पाठ्यक्रम विकास केन्द्र नेपालको विद्यालय शिक्षाको पाठ्यक्रम निर्माण गर्ने मुख्य के हो त? निकाय हो। ल, पाठ्यपुस्तक नभएको खण्डमा पाठ, घन्टी, शिक्षण विधि तथा सिकाइ क्रियाकलाप र मूल्याङ्कन प्रक्रिया छनौट र प्रभावकारी कार्यान्वयन गर्न देखाएको मध्ये कुन सामग्री शिक्षकले प्रयोग गर्नु उचित हुन्छ भनेको छ। पाठ्यक्रम, स्रोत सामग्री, शिक्षक निर्देशिका, शिक्षण विधि सम्बन्धी सामग्रीहरू। अब पाठ्यक्रम उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन सबै कुरा उक्लेको नै भएकोले पाठ्य पुस्तक नहुँदा यसलाई नै मुख्य आधार मान्नुपर्छ, हैन? पाठ्यक्रमलाई नै मुख्य आधार मान्नुपर्दछ। पाठ्यपुस्तक नहुँदा यसलाई नै मुख्य आधार मान्नुपर्ने हुन्छ। अब पाठ्यक्रमलाई शिक्षण सिकाइको मार्गचित्र पनि भनिन्छ, जसलाई रोडम्याप पनि भनिन्छ। प्रश्न नम्बर 33 हेरौँ। के भनेको छ? What is two factor authentication भनेको छ। अथेन्टिकेसन भनेको छ 2FA भनेको के? दुई तथ्य प्रमाणीकरण भनिन्छ, जसलाई कुनै पनि यो आइडेन्टिटी पहिचान, यसले अनलाइन सुरक्षालाई बलियो बनाउँछ र ह्याकिङको जोखिम कम गर्छ, हैन? त्यसैले कुनै पनि डिजिटल खाता सुरक्षित राख्न पासवर्डका अतिरिक्त अर्को एउटा माध्यम जस्तै मोबाइल कोड भयो प्रयोग गरेर के गर्न सकिन्छ त? पहिचान गर्न सकिन्छ, जसलाई जुन विधिलाई 2FA भनिन्छ, टु फ्याक्टर भनेको के। यदि तपाईँले जिमेल आइडी बनाउनु भयो भने त्यो टु फ्याक्टर राख्नु भएको छैन भने तपाईँको जिमेल आइडी एकदम सजिलै ह्याक हुने सम्भावना हुन्छ। त्यो फेसबुकमा पनि छ त्यो अप्सन, त्यो फेसबुकमा पनि राख्नुपर्ने हुन्छ। अब what is two factor हैन, अथेन्टिकेसन 2FA भनेको छ। Using two different password for the same account भन्यो, हैन। Verifying a user identify using two different methods or factors, हैन। Accessing data from two different location, यो encrypting data with two different encrypting algorithm भनेको छ। के होला यस प्रश्नको उत्तर गेस गरौँ त सबैजना।
Option B is correct answer हुन्छ साथीहरू। Verifying users identify using two different method or factors हैन, भनेको कुनै पनि डिजिटल खाता सुरक्षित राख्नका लागि पासवर्डका अतिरिक्त अर्को एउटा माध्यम जस्तै मोबाइल कोड प्रयोग गरेर पहिचान गर्ने विधिलाई टु फ्याक्टर भनिन्छ। अब टु फ्याक्टर तपाईँले राख्नुभयो भने जस्तै मोबाइलमा तपाईँले पासवर्ड हानेर लगइन गर्दाखेरि टु फ्याक्टरमा तपाईँको मोबाइलमा कोड आउँछ, कोड आइसक्यो भन्दा तपाईँले कन्फर्म गर्नुहुन्छ टु फ्याक्टर पासवर्ड राख्नुभयो भने। टु फ्याक्टर पासवर्ड राख्नुभएको छैन भने ह्याक हुने सम्भावना एकदम बढी हुन्छ। त्यसैले टु फ्याक्टर पासवर्ड राख्नु एकदम आवश्यक हुन्छ। तपाईँको मोबाइल हरायो हैन, फेरि त्यो पासवर्डले तपाईँले अर्को मोबाइलमा तपाईँले हानेर लगइन गर्नु पर्यो, अन्य डिभाइसमा त्यसलाई प्रयोग गर्न खोजिराखेको बेला टु फ्याक्टर एकदम आवश्यकता पर्छ। जब कोड आउँछ तब मात्र तपाईँले त्यसलाई कन्फर्म गर्न सक्नुहुन्छ, नभए तपाईँले सक्नुहुन्न। यसको खासियत भनेको। ल, राज्यका नीतिहरू अन्तर्गत शिक्षा सम्बन्धी नीतिहरू कुन नीतिमा समावेश गरिएका छन् भनिएको छ। सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, विकास सम्बन्धी नीति भनिएको छ। यो नेपालको संविधानमा शिक्षालाई नागरिकको आधारभूत आवश्यकता मानेर सोही शीर्षक अन्तर्गतका नीतिहरूमा राखिएको छ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हैन। यी नीतिहरू संविधानको धारा कति त 51 को खण्ड जमा उल्लेख गरिएका छन्। ल, शिक्षा 2028 कहिले प्रमाणीकरण भएको हो भनेको छ। 2028 6/24, 2028 5/24, 2028 5/14, 2028 6/14। यो भएको भनेको 2028 5/24 मा हो। नेपालमा विद्यालय शिक्षालाई व्यवस्थित गर्न ल्याएको शिक्षा 2028 को प्रमाणीकरण विक्रम 2028 साल भदौ कति त 24 गते भएको हो। यो ऐन हालसम्म 9 पटक कति त संशोधन पनि भइसकेको छ। ल, शिक्षा नियमावली 2059 अनुसार निम्न माध्यमिक विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था गरिएको छ? 7 जना, 8 जना, 4 जना, 5 जना। कतिजना हो त? 7 जना हो हैन। नियमावली अनुसार कक्षा 6 देखि 8 सम्म सञ्चालन हुने निम्न माध्यमिक विद्यालयमा न्यूनतम कति त 7 जना शिक्षकको दरबन्दी हुनुपर्ने व्यवस्था छ। प्राथमिक तहमा कम्तीमा 5 जना शिक्षक हुनुपर्ने हुन्छ, यसमा 7 जना। ल, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप प्राप्त उजुरी जुट्टा ठहरेमा उजुरी पछिको हुने बढुवामा त्यस्तो उजुरीकर्ताको कति अङ्क घट्ने व्यवस्था छ भनेको छ। पहिलो पटकको उजुरी भए 2 अङ्क र दोस्रो पटकको उजुरी भए 3 अङ्क, पहिलो पटकको उजुरी भए 1 अङ्क र दोस्रो पटकको उजुरी भए 2 अङ्क, पहिलो पटकको उजुरी भए 3 अङ्क र दोस्रो पटकको उजुरी भए 4 अङ्क र पहिलो र दोस्रो पटकको उजुरी भए 2 अङ्क भनेको छ। अब पहिलो पटकको उजुरी भए 2 अङ्क र दोस्रो पटकको उजुरी भए कति त 3 अङ्क। Option A is correct answer. शिक्षक बढुवामा बिना आधार झुटो उजुरी गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न पहिलो पटक 2 र दोस्रो पटक 3 अङ्क काट्ने सजायको व्यवस्था गरिएको छ। व्यवस्था शिक्षा नियमावलीको नियम 143सँग सम्बन्धित छ। स्थानीय सरकार सञ्चालनको दफा कतिमा गाउँ नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारहरू उल्लेख गरिएको छ भनेको छ। दफा 11 को 2 को ज, दफा 10 को 2 को ज, दफा 11 को 2 को त, दफा 11 को 2 को झ भनेको छ। यो दफा 11 को 2 को जमा उल्लेख गरिएको छ हैन, उल्लेख गरिएको छ। स्थानीय सरकार सञ्चालन 2074 को दफा 11 को उपदफा 2 को खण्ड जमा स्थानीय तहको शिक्षा सम्बन्धी 23 वटा अधिकारहरू तोकिएका छन्। यसले आधारभूत र माध्यमिक शिक्षाको व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहलाई दिएको छ। ल, प्रश्न नम्बर 39 हेरौँ। Which of the following technique is not suitable to make active call भनेको छ। By clicking with mouse, by pressing control key, by pressing tab key, by pressing enter key भनेको छ। अब एक्सेलमा कर्सर चलाउन वा सेल एक्टिभ गर्न क्लिक ट्याब वा इन्टर थिचिन्छ, तर केवल कन्ट्रोल की थिचेर मात्र सेल एक्टिभ हुँदैन। कन्ट्रोल की थिचेर मात्र सेल एक्टिभ हुँदैन। त्यसैले करेक्ट एन्सर के हुन्छ त? अप्सन सी हुन्छ, बाई प्रेसिङ कन्ट्रोल की। अब एक्टिभ सेल हाल काम गरिरहेको वा छानिएको कोठा जुन हुन्छ एक्टिभ सेल भनिएको। कन्ट्रोल की भनेको नियन्त्रण गर्ने कुञ्जी हो हैन। कन्ट्रोल की प्राय अन्य किबोर्ड सर्टकटहरू वा सर्टकटहरूसँग मिलाएर पनि प्रयोग गरिन्छ, यो के अरे मिलाएर प्रयोग गरिन्छ हैन। कम्प्युटर सम्बन्धी प्रश्न रहेको छ। अर्को प्रश्नमा जाउँ। Group of limited cell is dot भनेको छ, worksheet, workbook, range, work space. यो स्प्रेडसिटमा एकसाथ छानिएका वा निषेध गरिएका धेरै कोठाहरूको समूहलाई रेन्ज भनिन्छ कि रेन्ज भनिन्छ हैन। रेन्ज क्षेत्र वा दायरा भनेको एउटा रेन्जलाई पहिलो र अन्तिम सेलको नामबाट चिनिन्छ, जस्तै A1 B10 भनेर हुन्छ नि, त्यस्तो रेन्ज। ल, Which of the following social media application is used for viewing multimedia but not collaboration भनेको छ हैन। Facebook, Google Meet, YouTube, Skype. अब युट्युब मुख्यतया भिडियो हेर्नका लागि प्रयोग गरिन्छ, जबकि फेसबुक, स्काइप र गुगल मिटमा मानिसहरू मिलेर प्रत्यक्ष कुराकानी वा सहकार्य गर्न सक्छन् हैन। त्यसैले युट्युबमा त्यो कुरा गर्न सकिँदैन भनेको हो। यो कोलाबोरेसन गर्न, सहकार्य समूहमा काम गर्ने, यो अब युट्युब त एउटा कन्टेन्ट क्रिएटर, यो कन्टेन्ट कम्युनिटीको रूपमा पनि चिनिन्छ यसलाई। ल, Which was the first computer that was यो ब्रोड इन नेपाल भनेको छ। कहिले ल्याइएको भनेको यो कुन कम्प्युटर नेपालमा विगत सन् 2028 सालको जनगणनाका लागि पहिलो पटक IBM 1401 ल्याइएको थियो कि हैन। यो दोस्रो पुस्ता सेकेन्ड जेनेरेसनको कम्प्युटर थियो जुन भाडामा ल्याइएको थियो है। ल, यदि सुर्खेतलाई SRHT लेखिन्छ भने दैलेखलाई के लेखिन्छ भनेको छ। के लेखिन्छ होला? के लेखिन्छ होला? गेस गरौँ सबैजना। अब यसमा शब्दहरूको पहिलो, दोस्रो, पाँचौँ र सातौँ स्थानमा रहेका अक्षरहरू मात्र लिएको छ, त्यसैले DIH लेखिन्छ। यो लेख सेवा र शिक्षक सेवामा सोधिने कोडिङ सम्बन्धी एकदम चाहिँ IQ प्रश्न पनि हो, यस्तो प्रश्न पनि आउँछ। ल, किशोरले आफ्नो आयको 20% आफ्ना बच्चाको शिक्षामा खर्च गर्छ, उसले खर्च रु 2800 भए आय कति होला भनेको छ। 10,000, 14,000, 13,500, 15,000। अब 20% बराबर 2800 हुन्छ भने 100% कुल आय निकाल्न 2800लाई 5ले गुणन गर्दा कति त 14,000 हुन्छ। कति? 14,000 हुन्छ। ल, तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प छान्नुहोस् भनेको छ। बेजिङ, ब्याङ्किङ, टोकियो, मुम्बई। नमिल्ने भनेको मुम्बई हो हैन। बेजिङ, टोकियो र ब्याङ्क यो सम्बन्धित देशका राजधानी सहरहरू जुन, तर मुम्बई भारतको राजधानी होइन, दिल्ली हो। त्यसैले मुम्बईलाई भारतको आर्थिक राजधानी मानिए पनि मुख्य प्रशासनिक राजधानी होइन। ल, शिक्षणको सिकाइ भए चाहिँ उपचारको के हुन्छ भनेको छ। विषयक, औषधि, डाक्टर, रोग। के हुन्छ त? विषयक हुन्छ हैन। शिक्षणको अन्तिम उद्देश्य वा नतिजा सिकाइ एवं सिकाइ भए जस्तो उपचार गरिसकेपछि प्राप्त हुने नतिजा भनेको विषयक, निको हुनु भनेको विषयक भनेको यसलाई शाब्दिक यो सादृश्य पनि भनिन्छ। ल, एक दिन बिहान उदय र विशाल दोबाटोमा आमुन्ने सामुन्ने उभिएर परस्परमा कुराकानी गरिरहेका थिए। यदि विशालको छाया उदयको ठिक बायाँतर्फ परिरहेको थियो भने उदय कुन दिशातर्फ फर्केर कुराकानी गरिरहेको थियो होला? पूर्व, उत्तर, पश्चिम, दक्षिण। अब बिहान सूर्य पूर्वमा उदा हुँदा छाया जहिले पनि पश्चिममा पर्छ।
हैन, पश्चिममा पर्छ। छाया जहिले पनि कहाँ पर्छ त? बिहान सूर्य पूर्वमा हुँदा छाया जहिले पनि पश्चिममा पर्छ। यदि छाया उदयको बायाँ पश्चिम परेको छ भने उदयतर्फ फर्केको हुनुपर्छ। कता त? उत्तर, हैन, उत्तरतर्फ, उदय उत्तरतर्फ फर्केको हुनुपर्छ। दिशा र दूरी सम्बन्धी प्रश्नमा बिहान र बेलुकाको छायाको स्थिति सधैँ विपरीत हुन्छ है, सधैँ के हुन्छ त? विपरीत हुन्छ। ल, पाठ्यपुस्तकको विकल्पमा उपयोगमा रहेको शिक्षकको कार्डको प्रयोग हुने बहुकक्षा बहुस्तर शिक्षण शैक्षिक सङ्गठनको उपयुक्त शिक्षणको ढाँचाको क्रम तलको मध्ये कुन हो भनेको छ। परिचय, अभ्यास, मूल्याङ्कन, सुधार, सबलीकरण, अभ्यास, परिचय, मूल्याङ्कन, सबलीकरण, सुधार, परिचय, अभ्यास, सुधार, मूल्याङ्कन, सबलीकरण, परिचय, अभ्यास, सबलीकरण, मूल्याङ्कन, सुधार भनेको छ। अब यो प्रश्नको सही उत्तर भनेकै परिचय, अभ्यास, मूल्याङ्कन, सुधार र सबलीकरण नै हो है। ल, विद्यालयदेखि क्याम्पसका शिक्षकहरूलाई तालिम दिने अभिप्रायले शिक्षक शिक्षण महाविद्यालयको स्थापना कहिले भएको हो भनेको छ। यसको स्थापना भएको 2013 सालमा हो। कति त? 2013 सालमा स्थापना भएको हो। कार्यमूलक अनुसन्धान गर्दा शिक्षकले अनुसन्धानको उद्देश्य र प्रश्न कस्तो राख्नु उपयुक्त हुन्छ, हुन्छ हुँदैन उत्तर आउने किसिमको, स्वतन्त्र रूपमा उत्तर तथा विचार व्यक्त गर्न सकिने खालको, निर्देशित प्रश्न तय गर्ने, माथिका सबै। यो भनेको माथिका सबै। Option D is correct answer. ल, यहाँहरू सबैलाई सफलताको शुभकामना। फेरि हामी अर्को नयाँ सेसनमा मिल्ने नै छौँ। आजको सेसनमा छुट्टिन्छ। हस्, धन्यवाद।